जेनजी युवा पुस्ताको सम्बन्धमा जेनजी भर्खरका युवा अथवा सबैभन्दा कान्छो युवा असन्तुष्टि, गुनासा र मागहरू र सल्लाह सुझावहरू सुन्ने नियोग बनाइनेछ, आयोग बनाइनेछ र सोही अनुसारको तपाईँको चाहिँ योजना र काम कारबाहीहरू हामी अगाडि बढाउनेछौँ। जेनजीको सपनालाई योजनामा तर्जुमा गरेर नयाँ ढङ्ग राष्ट्रिय हितमा काम गरिनेछ। युवा पुस्ताको दुरुपयोग रोकिनेछ। युवा पुस्तालाई राष्ट्र निर्माणमा लगाइनेछ। युवा पुस्तालाई राष्ट्रको तपाईँको चाहिँ महत्त्वाकांक्षी योजनाहरू सम्पन्न गर्नका लागि जनशक्तिको रूपमा प्रयोग गरिनेछ। राजनैतिक गुन्डागर्दीमा युवालाई, जेनजीलाई प्रयोग छैन, गर्न दिइनै छैन। त्यसरी दुरुपयोग र दुरुत्साहनका तपाईँको चाहिँ गतिविधिलाई रोकिनेछ भने जेनजीलाई उत्पादन, निर्माण र आविष्कारमा हामी तपाईँको चाहिँ सहभागी बनाउनेछौँ। यो थियो जेनजी सम्बन्धमा। शिक्षा सम्बन्धमा जीवनमा उपयोगी शिक्षा पद्धति लागू गरिनेछ। सैद्धान्तिक शिक्षालाई सीमित बनाई व्यावहारिक शिक्षा लागू गरिनेछ। हप्तामा 6 दिनको साटो 3 दिन मात्रै पढाउने व्यवस्था, पढ्ने विषयवस्तु र तपाईँको किताबको सङ्ख्या र पाठ्यभार घटाइनेछ। हप्ताको 4 दिन उत्पादन, निर्माण, आविष्कार, खेलकुद, सङ्गीत, कला र साहित्य जस्ता विषयहरूमा व्यक्तिगत उन्नयनका लागि चाहिँ विद्यार्थीहरूलाई केन्द्रित गरिनेछ र देश विकासका लागि विद्यार्थीहरूको व्यावहारिक श्रम, शिक्षा र क्रियाकलापहरू हामी सक्रिय रूपमा लागू गर्नेछौँ। 10 कक्षा पढि नसक्दै विद्यार्थीलाई आफूले खाने खाना उत्पादन गर्न र पकाई खान सिकाइनेछ। लगाउने लुगा सिलाउन निपुण बनाइनेछ। Driving, carpentry, electric works, mason है लगायतका तपाईँका चाहिँ तालिमहरू विद्यार्थीहरूलाई दिइनेछन्। आविष्कार र इन्जिनियरिङमा विद्यार्थीहरूलाई अनिवार्य काम गराइनेछ। देशभक्ति र नागरिकको भूमिका बुझाउन 12 पासपछि अनिवार्य रूपमा 6 महिने सैनिक तालिम दिइनेछ। हात हतियार सञ्चालन के अरे तपाईँको सम्बन्धी जानकारी तथा तालिम दिइनेछ। त्यस पश्चात मात्र उच्च शिक्षा भर्ना, उच्च शिक्षा लिन पाउने तपाईँको चाहिँ व्यवस्था गरिनेछ। उच्च शिक्षामा त्यसपछि मात्रै जाने व्यवस्था हामी गर्नेछौँ। 9 नम्बरमा नेक्स्टमा त्यही शिक्षासँग सम्बन्धित कुरा छ। कृषि क्षेत्रमा ठुल्ठुला अनुसन्धान र प्रयोगको शैक्षिक व्यवस्थाहरू मिलाइनेछ। त्यो खालका चाहिँ तपाईँको चाहिँ संरचनाहरूको निर्माण गरिनेछ। पढेपछि कोही पनि बेरोजगार नहुने उद्देश्य राखेर सोही मुताबिक शिक्षा लागू गरिनेछ। आवश्यकता अनुसार विषय र विधि परिमार्जन गर्दै लगिनेछ। श्रम संस्कृति र अन्य जातीय संस्कृतिबारे व्यावहारिक ज्ञान दिइनेछ। श्रम संस्कृति र मुलुकको सकारात्मक परिवर्तनबारे पढाइनेछ। विकास र सामाजिक परिवर्तनमा श्रमको महत्त्वबारे बुझाउने र व्यावहारिक तपाईँको चाहिँ ज्ञान दिने तपाईँको चाहिँ व्यवस्था गरिनेछ। आवश्यक भौतिक पूर्वाधार तयार गरिनेछ। जनशक्तिहरू तयार गरिनेछन्। गाउँ छोडेर सहर पढ्न आउनेलाई गाउँमै राख्न, गाउँमै पढ्न सक्ने गरीको गुणस्तरीय शिक्षा, योग्य शिक्षक, सक्षम दक्ष शिक्षक, शैक्षिक सामग्री र समुचित व्यवस्थापन र वितरण गरिनेछ। मातृभाषा शिक्षणमा जोड दिइनेछ। सामाजिक अभियानहरू सञ्चालन गरी सुधार ल्याइनेछ। सरकारी विद्यालयहरूको स्तर उन्नति गरिनेछ। शिक्षकहरूले राजनीति नगरून् भन्न खातिर श्रम संस्कृति पार्टीले शिक्षकहरूलाई सदस्यता दिने छैन। शिक्षकहरूले राजनीति गरे त्यसमा रोक लगाइनेछ। शिक्षकहरूलाई राजनीतिक गतिविधिमा सामेल हुन दिइने छैन। सबै शारीरिक क्षमता भएका, सबै खालका शारीरिक क्षमता भएकाहरूलाई शिक्षा, उचित शिक्षाको व्यवस्था मिलाइनेछ। शिक्षालाई पैसा कमाउने माध्यम मात्रै नभएर जीवन र समाजलाई उन्नत बनाउने, नैतिक जवाफदेही र जिम्मेवार बनाउने पक्षको रूपमा स्थापित र विकसित गरिनेछ। श्रम संस्कृति महाअभियानले ल्याउन चाहेको परिवर्तनलाई राष्ट्रिय मूल धारको शैक्षिक पद्धतिमा लागू गरिनेछ। श्रम संस्कृति लागू गरे पश्चात र त्योभन्दा अगाडिको पूर्व अवस्थामा भएको सामाजिक तपाईँको चाहिँ आर्थिक अवस्था बिचको फरक छुट्याएर तपाईँको चाहिँ समीक्षा गरेर हामी अघि बढ्नेछौँ। संयन्त्रहरू तयार गर्नेछ, आवश्यक सुधार गर्दै जानेछौँ। अर्थनीति तथा आर्थिक व्यवस्था, आर्थिक विकास सम्बन्धमा आर्थिक विकासमा बाधक ऐन कानुनहरूलाई संशोधन गर्नेछौँ। नयाँ कानुनहरू बनाइनेछन्। प्राकृतिक स्रोत साधनका समुचित उपयोग गरी अर्थतन्त्र बनाइने के अरे बढाउनेछौँ। PPP मोडेलमा आर्थिक संस्थानहरू तपाईँको चाहिँ निर्माण र सञ्चालन गर्नेछौँ। निशर्त होइन, विदाउट एनी कन्डिसन्स अन्तर्राष्ट्रिय लगानी र प्रविधिको तपाईँको चाहिँ राष्ट्रिय हितमा विकास र अन्तर्राष्ट्रिय, माफ गर्नुहोला, निशर्त अन्तर्राष्ट्रिय तपाईँको चाहिँ लगानी प्रविधिको राष्ट्रिय हितमा विकासका लागि योजनाहरू लगाइनेछन् र त्यसो गरिरहँदाखेरि तपाईँको चाहिँ राज्यको कुनै पनि स्वाधीनतामा आँच नआउने, होइन, कुनै पनि तपाईँको चाहिँ असमान सन्धि सम्झौताहरू हामी गर्ने छैनौँ। र औद्योगिक क्षेत्र तथा निर्माण सम्बन्धमा, औद्योगिक क्षेत्रहरू निर्माण गर्ने सम्बन्धमा अनुचित बजारलाई नियन्त्रण गर्नेछौँ। स्वदेशी उत्पादन र उपभोगमा जोड दिइनेछ। साम्राज्यवादी बजारलाई रोक्नेछौँ, रोक्ने नीति लागू गर्नेछौँ। मौलिक तथा नयाँ प्रविधिको विकास र प्रयोग गरी पुँजी निर्माण गरिनेछ। निर्वाहमुखी अर्थतन्त्रलाई बढावा दिँदै निर्यातमुखी अर्थतन्त्र बनाउने लक्ष्य लिइनेछ। आर्थिक विकासलाई केन्द्रमा राखेर भौतिक विकासको योजना बनाइनेछ। 5 वर्षभित्र विकासको लय निकालिनेछ। 10 वर्षभित्र उद्देश्य प्राप्त गर्ने राष्ट्रिय आर्थिक कार्यक्रमहरू लागू गरिनेछन्। श्रम र श्रमदान मार्फत श्रम संस्कृतिको सूत्रले सामाजिक, नागरिक र प्राकृतिक स्रोत साधन र संयन्त्रहरू प्रयोग गरी देशको आर्थिक विकासमा क्रान्तिकारी विकास गरिनेछ। समतामुखी वैज्ञानिक कर प्रणाली लागू गरिनेछ। एकाधिकार पूर्ण बजारको अन्त्य हुनेछ। श्रमदानबाट तत्कालै फुल र फलफुल जताततै, माफ गर्नुहोला, श्रमदानबाट जताततै फुल र फलफुल तथा सब्जी सागसब्जी लगाएर निम्न आय हुनेहरूलाई सार्वजनिक उपभोग गर्न दिइनेछ। एक गाउँ एक उद्योगको नीति लागू गरिनेछ। जडीबुटी प्रयोग, उत्पादन र प्रशोधन गरी औषधिहरू उत्पादन गरिनेछन्। आविष्कार केन्द्रहरू खोल्ने र आविष्कारहरूको बजारीकरण गरिनेछ। आयातमुखी अटोमोबाइल्स र इलेक्ट्रोनिक्सलाई रोकी आफ्नै उत्पादनमा जोड दिइनेछ। कृषिलाई पहिलो प्राथमिकतामा राखेर बजेट विनियोजन गरिनेछ। कृषकलाई प्रोत्साहन गर्न नीति तथा कार्यक्रम ल्याउनेछौँ। कृषि उत्पादनको उचित र उन्नत बजार व्यवस्थापन गरिनेछ। कृषि उपज उद्योगहरू गाउँ गाउँमा खोलिनेछ। निर्वाहमुखी र निर्यातमुखी उत्पादन उद्योग स्थापना गर्नेछौँ। ठुलालाई मात्र नभएर साना व्यवसाय र उद्योगहरूलाई पनि सञ्चालन समेत बचाउने नीति लागू गरिनेछ। नेपाली मौलिक तथा आधुनिक प्रविधिको विकास र विस्तार गरी उत्पादन बढाइनेछ। स्वदेशी उत्पादन बढाउन र उपभोग गर्न पद्धति र प्रक्रिया प्रवृत्तिको विकास गरिनेछ। गाउँमा गुणस्तरीय शिक्षा पुर्याइनेछ। खानी उत्खनन र धातु प्रशोधनको आवश्यक धातुजन्य लगायतका अन्य सामग्रीहरूको आयात घटाउनेछौँ गरेर के अरे प्रशोधन गरेर यही देशको चाहिँ तपाईँको चाहिँ उत्खनन गरेर धातुजन्य आयातलाई घटाउने उद्देश्य राखिनेछ। एक घर एक स्वरोजगार एक उद्यमीको नीति लागू गरिनेछ। कर्मचारी होइन उद्यमी, जागिर होइन व्यवसाय, उद्यम र उद्योग भन्ने नीति लागू गरिनेछ। कृषि तथा वातावरण, कृषि उपजको आयात प्रतिस्थापन गर्न ठोस नीति लिइनेछ। उत्पादन बढाउन श्रमप्रतिको गिर्दो आकर्षणलाई सुधारेर कृषि नै प्रमुख पेसा र कर्म हो भन्ने मनोविज्ञानको तपाईँको विकास गरिनेछ। उन्नत बिउ मल खादको प्रबन्ध मिलाइनेछ। उत्पादन र प्रविधिको विकास गरिनेछ। सामुदायिक र साझेदारी खेतीमा जोड दिइनेछ। वनपाखा सबैतिर फलफुल र तपाईँको चाहिँ बिरुवा, फलफुलका बिरुवाहरू रोपिनेछन्। सार्वजनिक उपयोग र उपभोग गर्न दिइनेछ। अनुदान र बिमाको व्यवस्था हुनेछ कृषक र कृषिलाई। त्यसै गरी साना र निम्न आयका किसानहरूलाई राहत र सुरक्षा दिनेछ। माटोको उर्वरा शक्ति बढाउन र बचाउन प्राकृतिक विधिहरू अपनाइनेछन्। खोला खोलीले खेतबारीको तपाईँको चाहिँ नाश गरिरहेको बेला संरक्षण गरिनेछ, भू संरक्षण गरेको नीति लिइनेछ, सिँचाइको प्रबन्ध मिलाइनेछ, राष्ट्र निकुञ्ज र वन्यजन्तुको आरक्षणमा सुधार गरिनेछ, जडीबुटी उत्पादन र प्रशोधनमा जोड दिइनेछ। त्यसैगरी उद्योग सम्बन्धमा आयात प्रतिस्थापन गर्ने, निर्यात बढाउने उद्योगहरू सञ्चालन हामी गर्नेछौँ। आधुनिक तपाईँको अत्याधुनिक प्रविधिको प्रयोग गरी उत्पादन, सेवा, पर्यटन, मनोरञ्जन, स्वास्थ्य र शिक्षा क्षेत्रको उद्योगहरू स्थापना गरिनेछ। स्वदेशी लगानीलाई प्रोत्साहन गर्ने नीति लागू गरिनेछ। साना ठुला मझौला सबै खाले उद्योगहरूको प्रोत्साहन गरिने, उद्योगहरूलाई प्रोत्साहन गरिनेछ। सानालाई विकास विशेष सुविधा दिइनेछ। औद्योगिक क्षेत्रहरू सबैतिर सबै पालिकामा खोलिनेछन्। उद्योगमा आवश्यक जनशक्ति उत्पादन, सिप र प्रशिक्षणको व्यवस्था गरिनेछ। वाणिज्य तथा आपूर्ति सम्बन्धमा दैनिक उपभोग्य सामग्री, सेवा सामग्रीको निरन्तर आपूर्ति गर्न प्रोएक्टिभ नीति लिइनेछ, अग्रगामी नीति लिइनेछ। आफ्नो मौलिक र अनुपम उत्पादनहरूको अन्तर्राष्ट्रिय बजारमा विज्ञापन गरिनेछ र निर्यात गरिनेछ। विदेशी सेवा सामग्रीहरूले स्वदेशी उत्पादनलाई ओझेल्न नपारोस् भन्न खातिर विशेष नीति लागू गरिनेछ। ऊर्जा सम्बन्धी खोज अनुसन्धान गरी आफ्नै खानीहरू हामी प्रयोग गर्नेछौँ। नभएको खानी नभएको अवस्थामा रहेको तपाईँको चाहिँ सामग्री र सेवा सुविधाको मात्रै आयात गर्ने नीति लिनेछ। कालाबजारी र कमिसनको अन्त्य गरिनेछ, दलालीको अन्त्य गरिनेछ। पारस्परिक लाभको आधारमा आयात र निर्यात सम्बन्धी नीति लागू गरिनेछ। हिमाली, पहाडी र सीमावर्ती क्षेत्रमा जनताको आपूर्तिलाई ध्यानमा राखी विशेष प्रबन्ध मिलाइनेछ। राष्ट्रिय हित र सम्प्रभुतामा आँच नआउने गरी चीन र भारत बीच व्यापारिक पुलको रूपमा स्थापित भई लाभ लिइनेछ। त्यसैगरी पर्यटन सम्बन्धमा देशभित्र प्राकृतिक र सांस्कृतिक विश्व सम्पदाको रुचिमा विकसित, देशभित्रका प्रकृति र संस्कृतिलाई विश्वको सम्पदाको रूपमा विकसित गरिनेछ। पर्यटनका लागि प्रकृति र संस्कृतिको संरक्षण र प्रवर्धनको नीति लिइनेछ। साल्पा सिलिचुङ, बौद्ध, स्वयम्भू, नवबुद्ध, लुम्बिनी, मुक्तिनाथ, हलेसी, महादेव, पिण्डेश्वर, दन्तकाली, गोसाईकुण्ड, पशुपतिनाथ, पाथिभरा, मुकुमलुङ, सुम्निमा पारवाङ, हाम्रो चिन्डो डाँडा लगायतका तपाईँको चाहिँ के अरे स्थानहरूलाई धार्मिक स्थल घोषणा गरी पर्यटनको केन्द्र बनाइनेछ। थुप्रै अरूलाई पनि, त्यतिलाई मात्रै होइन। विमानस्थल, होटेल, रिसोर्ट, पार्क, यातायात सूचना केन्द्र जस्ता पर्यटनका पूर्वाधारहरू तय गरी व्यवस्थापन गरिनेछ। नयाँ गन्तव्यहरूको पहिचान गरी ट्रेकिङ पर्यटन व्यवस्था गरिनेछ। सामूहिक खेल तथा विविध खेलकुदको पर्यटनहरू तपाईँको चाहिँ पर्यटनको व्यवस्था गरिनेछ। साहित्य, सङ्गीत, कला र चलचित्रलाई पर्यटनको विषयवस्तु बनाएर विकसित गरिनेछ। आवश्यक दक्ष जनशक्तिको उत्पादन गरिनेछ। सो सम्बन्धमा सांस्कृतिक पर्यटनको विकास, धार्मिक पर्यटनको विकास, जैविक र भौगोलिक पर्यटनको पनि हामी विकास गर्नेछौँ। पर्यटनको अन्य आयामहरू पनि हामी थप्नेछौँ। त्यसै गरी गरिबी निवारणका लागि जनतालाई जनसङ्ख्या होइन, भोटर मात्रै होइन, जनशक्तिको रूपमा रूपान्तरण गर्न सबैलाई आवश्यक तालिम तथा प्रशिक्षण दिइनेछ। उत्पादन र निर्माणमा जोड दिइनेछ। आरक्षणको नीति लागू गरिनेछ। गरिब जनताको पहिचान गरी घाँसबास, कपास, शिक्षा, स्वास्थ्यको जोहो गरिनेछ। गरिब भूमिहीन सुकुम्बासीको लागि सामूहिक आवासको व्यवस्था गरिनेछ। त्यसैगरी प्राकृतिक स्रोत तथा वन व्यवस्थापन, ठुला स्रोतहरूमा बहुद्देशीय एकीकृत उपयोगका नीति लागू गरिनेछ। प्राकृतिक स्रोतहरू स्थानीय, प्रदेश र केन्द्रको साझेदारीमा प्रयोग गरिनेछ। स्रोत दोहन गर्ने नीति बन्द गरिनेछ। बाढी पहिरो नियन्त्रण गर्ने नीति लागू गरिनेछ। वृक्षारोपण अभियान सञ्चालन गर्ने र मरुभूमिकरण हुन नदिने नीति लागू गरिनेछ। ग्लोबल वार्मिङ र जलवायु परिवर्तन, त्यसबाट हुने जलवायु परिवर्तनलाई रोक्न वृक्षारोपण, कार्बन उत्सर्जनमा नियन्त्रण जस्ता वैज्ञानिक विधिहरू हामीले अपनाउनेछौँ, लागू गर्नेछौँ। वातावरण बिग्रने गरी कुनै प्रकारको योजना लागू गरिने छैन, गर्न दिइने छैन। प्रकृति मैत्री योजनाहरू सञ्चालन गरिनेछ। जलस्रोत तथा ऊर्जा सम्बन्धमा एकीकृत योजनाहरू ल्याइनेछ। PPP मोडलमा ऊर्जा उत्पादन र स्रोत परिचालन गरिनेछ। अन्य देशहरूसँग भएको अलरेडी भइसकेको मेरो मतलब सन्धि सम्झौताहरूलाई राष्ट्रको हितमा ल्याइनेछ। जलाशयहरू निर्माण गरी बाह्रै महिना तपाईँको चाहिँ विद्युत उत्पादन गर्ने सौर्य र वायु होइन, सोलर र हावाबाट पनि दुवैबाट ऊर्जा निकालिने प्रविधिहरू लागू गरिनेछ। सिँचाइ तथा खानेपानीको लागि जलस्रोतको सदुपयोग गरिनेछ। त्यसै गरी यातायात सम्बन्धमा सडक सञ्जाल विस्तार गरिनेछ। सार्वजनिक यातायातका साधनहरूलाई आधुनिक शैलीमा व्यवस्थापन गरिनेछ। प्रदेशका मुख्य सहरहरू पुग्ने छिटो र छरितो बाटोहरू तपाईँको चाहिँ हामी निर्माण गर्नेछौँ। सबै भेगमा चल्ने लोकमार्गहरूको निर्माण गरिनेछ। मर्मत सम्भारमा ध्यान दिइनेछ है, खाल्डै खाल्डा छोडेर राख्दैन, मर्मत सम्भारमा ध्यान दिनेछ। मेरो मतलब कृषि तथा तपाईँको चाहिँ औद्योगिक सडक सञ्जालको निर्माण गरिनेछ। उत्तर दक्षिण जोड्ने लोकमार्गहरू, चीन र भारतका नाकाहरू जोड्ने सडकहरू निर्माण गरिनेछन्। नेपाल तपाईँको चाहिँ सरकारले आफ्नै सरकारी हवाई सेवा विस्तार गर्ने र व्यवस्थित गर्ने नीतिमा जोड दिनेछ। विमानस्थलहरूको निर्माण र सञ्चालनमा प्रभावकारी विकास र व्यवस्थापन, निर्माण र व्यवस्थापन मेरो मतलब गर्नेछ। यातायातलाई मर्यादित तथा दुर्घटना रहित बनाउन आवश्यक स्रोत साधन, प्रविधि र तालिम प्रशिक्षणको प्रबन्ध मिलाइनेछ। त्यसै गरी सूचना तथा सञ्चार सम्बन्धमा सङ्घीय ढाँचा अनुसार सञ्चार प्रणालीको विकास गरिनेछ। सञ्चारका माध्यमहरूको सञ्चालन र व्यवस्थापनमा आधुनिक प्रविधि अपनाइनेछ। कोही पनि नागरिक सूचनाको हक र मनोरञ्जनको हकदेखि वञ्चित नहुन् भन्न खातिर आवश्यक तपाईँको चाहिँ सेवा सुविधाको जोहो गरिनेछ। सबै सामाजिक सञ्जालहरू हामी नियन्त्रण गर्ने छैनौँ, खुला राख्नेछौँ। सबै मिडियाहरू राष्ट्रप्रति तपाईँको चाहिँ जिम्मेवार र सबै मिडियालाई राष्ट्रप्रति जिम्मेवार बनाउँदै निष्पक्ष पत्रकारितामा जोड दिनेछौँ। प्रेस स्वतन्त्रतालाई सम्मान गर्दै श्रम संस्कृतिमा कुनै पनि पत्रकारलाई आबद्ध नगर्ने नीति लिएका छौँ। प्रेस दलको नभएर, पत्रकार दलको नभएर राज्यको हो भन्ने प्रत्याभूति दिने लिने नीति लागू गरिनेछ। चलचित्रको उद्योग तपाईँको चाहिँ नि संरक्षण र प्रवर्धन गरिनेछ र चलचित्रको माध्यमबाट तपाईँको चाहिँ नि हामीले दिनुपर्ने शिक्षा र सूचनाहरू पनि हामी जारी गर्नेछौँ। प्रभावकारी हुन्छ त्यसो गर्दा। गीत, सङ्गीत र साहित्यको विकासमा जोड दिइनेछ।